साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो आध्यात्मिक राइडर च्यानलमा। यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। आज चाहिँ म चाहिँ हजुरहरूलाई के यो खास म भिडियो बनाउने मोडमा थिइनँ, आज हेटौँडा गइरहेको छु कि साथीहरू म, त्यो पनि यता पृथ्वी राजमार्गको बाटो। यहाँ चाहिँ माछा यस्तो राम्रो पालिरहेको रहेछ, तिनजना युवा भाइहरू रहेछन्। यिनीहरूले चाहिँ जिउँदो माछा ल्याएर यो ड्रममा हाल्ने रहेछन्। अनि यो ड्रमबाट चाहिँ जति पानीको फ्लो गइरहेछ, यस्तो भए पछाडि त मजाले माछा बाँच्ने रहेछ। अनि कुखुरा पनि यस्तो लोकल कुखुराहरू मजाले पाल्ने रहेछन्। मलाई चाहिँ अब म 6 बजे हिँडेको, यहाँ आइपुग्दाखेरि 7 बजेछ। अनि यसो चिया सिया खानु पऱ्यो भनेर यहाँ लागेको थिएँ। अनि मलाई हराभरा यिनीहरूले लगाएको केरास एरा होइन, यहाँ काँक्रोहरू पनि रहेछ, मेहनती केटाहरू रहेछन्।
Tyson.
Tyson hello, ओ ओ ओ ओ ओ ओ ओ good good good. ल ल छोडिदियो बेटा, छोडिदियो छोडिदियो। ल तपाईँहरू चाहिँ यहाँ कति भयो?
भर्खर 2 महिना हुँदैछ दिदी।
2 महिना हुँदैछ।
हजुर,
ए कस्तो छ यहाँ?
बिन्दास मौसम पनि आनन्द छ होइन, मजाले एउटा यस्तो खुला ठाउँमा चाहिँ एउटा व्यवसाय गरेर बस्न पाएछ, आनन्द छु।
युवाहरू सबै तिनवटा युवा। पहिला जब गर्नुहुन्थ्यो?
पहिले जब
मन्त्री गाडी चलाउनु भयो।
हो, अनि के हो एक्कासी मुड चेन्ज?
मोड चेन्ज।
ल गुड गुड। अनि यहाँ चाहिँ के के सुविधा छ भनिदिनु त?
यहाँ अब हामी कहाँ चाहिँ अब लोकल कुखुरा खानुहुन्छ भने लोकल कुखुरा, अनि जिउँदो माछा खानुहुन्छ भने जिउँदो माछा छ ड्रममा होइन।
अँ यस्तो मजाले लोकल कुखुरा पाल्नु भएको रहेछ। अँ ए
ब्रोइलर पनि मैले छोडेरै पालेको छु तल, ब्रोइलर पनि छ हजुर।
ब्रोइलर पनि छ? ए अनि राति चाहिँ रातभरि नै हुन्छ तपाईँहरूको यहाँ?
एउटा यो
हाम्रो 24 आवर हजुर।
हो?
24 यो एउटा मात्रै हो हाम्रो यो रोडमा 24 आवर एउटा मात्रै छ यो कान्तिपुर रोडमा हाम्रो
ए एउटा मात्रै हो यो?
रातभरि सबभन्दा पहिलो चल्ने होटल हाम्रो रातभरि चल्नेमा यही हो।
एउटा मात्रै छ।
ओ ल ल ल ल गुड। अनि यो चाहिँ तपाईँहरू अब फेरि म्यानेजमेन्ट गर्नुहुन्छ यो टहरोलाई चाहिँ?
अब यो टहरोलाई हामीले अलिकति व्यवस्थित ढङ्गले लाने कुरो गरिरहेको छ।
हजुर पछाडि अलिकति रिसोर्ट बन्छ।
यो बर्खा पश्चात चाहिँ अब यसलाई एउटा ढेँडो जक्सन पनि बनाउँछौँ हामी, ढेँडो बस्ने ठाउँ बनाउँछौँ।
ढेँडो जक्सन? ए मजाले चल्छ त ढेँडो। ढिँडो त सबैजना खान्छ नि त। अहिले नि बनाउनुहुन्छ ढिँडो?
अहिले चाहिँ बनाएको छैन, त्यो फापर बिटो पनि कलेक्सन गरेर ल्याउनुपर्छ गाउँबाट।
छैन?
अनि त्यस पश्चात चाहिँ यो बर्खा पश्चात सुरु गर्छौँ हामी।
अँ ल ठिक छ। अनि तपाईँहरूको यो स्टाफ होटेल हो के नाम?
अहिलेसम्मको लागि यस्ताबाट अलि पछिको दिनमा चाहिँ ब्रदरहुड जक्सन एन्ड भान्जा दाईको ढेँडो जक्सन भन्न हामी हो।
हो, तिनवटा ब्रदरहरू होइन त?
हजुर,
यो युट्युब च्यानलमा केही भन्न चाहनुहुन्छ?
मैले केही भन्नु चाहन्छु, यसो आउनुभयो भने यहाँ माछा खान आउनु होला भनिदिन्छु म।
हो ल, के हो, के ठाउँ हो यो?
माछा स्पेसल खुवाउँछु म भनेर भनिदिन्छु।
के ठाउँ?
पापाहरूको ढिँडो, लोकल कुखुरा।
मासखोला हजुर, ललितपुर मासखोला। 98610120 464।
हस् ल ल बाई बाई है त।
हस्, thank you दिदी।
हस्, thank you.
ओहो कति दामी।
यो गरेर चाहिँ अनि तल छ यो चाहिँ कुखुरा, तल कुखुरा ल्याएर हामीलाई यहाँ चाहिँ रिसोर्ट यहाँ हालिदिने, तल चाहिँ टक्क लाएर भन्ने हाम्रो चाहिँ होइन।
ल यो खुल्दाखेरि त कस्तो राम्रो हुन्छ। ए कुखुरा चाहिँ यहाँ पालेको है? वाउ, ओ ठुलै ठुलै भिजन रहेछ त नि।
हजुर ठुलै त्यही अहिले भर्खर यो बर्खा मासले गर्दा जो हिउँदमा अर्को सालसम्म हाम्रो रेडी भइसक्छ।
ल ठिक छ। यो चाहिँ तलको पनि मासगाउँ नै हो?
मासखोला, मासखोलै हो।
मासखोला है?
यहाँ चाहिँ एकदम अर्ग्यानिक इस्कुसको साग र इस्कुसको मुन्टा
यो सबै इस्कुसको मुन्टाहरू सबै हेर्नु त सबै त्यो।
त्यो सबै इस्कुसको हो?
हजुर
ललितपुरमै सबभन्दा बढी उत्पादन हुने ठाउँ यो चाहिँ। ल आज चाहिँ हाम्रो दिदी चाहिँ यहाँ आएर चिया खाएर खुसी भएर जानुभएको छ। बेलुका फर्किने भन्ने बाटासहितको हामी अब छुट्टिने कुरो गर्नुभएको छ। ठिक छ, यसको लागि चाहिँ।
बेलुका चाहिँ भाइहरूले यो अर्ग्यानिक आलु लिएर आइदिन्छु, फर्सीको मुन्टाहरू ल्याइदिन्छु भनेर चाहिँ मैले चाहिँ बेलुका यही बाटो फर्किन्छु भनेर आएँ होइन। अब हेर्नु न पानी परेर कस्तो कुहिरो लागिरहेछ, बाटो यहीँको त्यहीँ नदेख्ने छ। अलि उता गइसके पछाडि चाहिँ यो बाटो यस्तो कहीँ कहीँ चाहिँ एकदम धेरै अप्ठ्यारो छ, किनभने यो चाहिँ पहिरो लडेको ठाउँहरूमा चाहिँ पिच भइरहेको छैन यो बाटो चाहिँ। तर प्राय यो बाटो कान्ति राजमार्गको बाटो चाहिँ लगभग मलाई चाहिँ 2.5 घन्टा आरामले जाँदाखेरि, धेरै कुदाउने ठाउँ पनि छैन यहाँ होइन, आरामले जाँदाखेरि चाहिँ 2.5 घन्टामा मजाले पुग्न सकिने ठाउँ रहेछ। बाटोमा अलिअलि लगभग 1.5-2 किलोमिटर जति बिचबिचमा अलिअलि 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 गर्दा गर्दै पिच बिग्रिएको रहेछ, बिग्रिया भनौँ कि नबनाएको भनौँ। अरू ठाउँहरू चाहिँ सबै पिचहरू एकदम राम्रो छ। अनि बिचबिचमा बसेर चिया सिया खाने ठाउँहरू पनि एकदम धेरै भएको, अनि जङ्गल पनि भएको र भिर पाखाहरू पनि हेर्न, खोला पनि हेर्न मिल्ने ठाउँहरू एकदम धेरै। योभन्दा पहिला चाहिँ म यता वीरगन्जबाट आउँदाखेरि चाहिँ यो बाटो आएको थिएँ। त्यो बेलामा चाहिँ अझ धेरै अप्ठ्यारो थियो यो बाटो, एकदम धेरै। मलाई चाहिँ त्यो बेलामा 3 घन्टा लागेको थियो। अब त्यो बेलामा पनि आरामले खाजासाजा खाँदै आएको, अहिले पनि म खाजासाजा खाँदै आरामले नै गइ जाँदाखेरि पनि लगभग 2.5 घन्टामा पुग्यो भने लगभग मैले चाहिँ अर्को यो जुन फर्पिङको बाटो थियो नि, फर्पिङ बाटो जाँदाखेरि पनि मलाई चाहिँ 5 घन्टा लगभग लाग्न खोज्थ्यो के होइन। बाटो अप्ठ्यारो, घुम्तीमा कुदाउन नमिल्ने, अनि एकदमै धेरै यो सडक हेर्नु न कति खाली छ, कतै केही छैन भने त्यो उताको सडक चाहिँ यो फर्पिङ रोडको सडक चाहिँ यति धेरै बाटोमा गाडीहरू यति धेरै कुद्ने, अब वीरगन्जको गाडी पनि यतैबाट कुद्या उतैबाट गएको छ। अनि अब यो सबै धेरै ठाउँको गाडी कुद्ने भएको कारणले, हेटौँडाको गाडी धेरै ठाउँ कुद्ने भएको कारणले त्यहाँ चाहिँ बिजी सडक, धेरै चलाउन नमिल्ने, बाटो पनि त्यस्तै धुलै धुलो हुने। यो बाटो चाहिँ एकदम सफा हुन त आज त पानी परेको कारणले पनि धुलो सुलो छैन, अलिअलि मात्रै हो, त्यही अलि बरु हिलो छ कच्ची सडक चाहिँ, तर धुलो छैन। अनि यसरी यहाँ चाहिँ हेर्नु न साथीहरू, मकै पनि खाने बेला लगभग लगभग हुन लागिसकेछ। यो लेक जस्तै जस्तै हो, हुन त यहाँ छिटो रोपेर ढिलो ढिलो पाक्ने ठाउँ हो यो, त्यही भएर मान्छेहरूले छिट्टै रोप्छन्। अनि यहाँ चाहिँ खासै त्यस्तो धेरै फलफुलहरू चाहिँ देखिएन, नत्र भएदेखि त यहाँ फलफुल खानको लागि चाहिँ गाउँघरमा विषादी रहित खानेकुराहरू फलफुलहरू हुन्छ नि त। अनि गाउँघरमा हिँड्दाखेरि चाहिँ अब लोकल खानेकुराहरू राखिदिए हुन्थ्यो, त्यो लोकल खानेकुराहरू चाहिँ पाइँदैन क्या यता, मेन भनेको चाहिँ त्यो हो मेन समस्या। अनि अरू त ठिकै छ। अब एक्लै जाँदाखेरि मैले चाहिँ सबै ठाउँमा भिडियो लिन सकिरहेको छैन, त्यो एउटा हातले आफैले होइन, अलिकति गाह्रै हुने भिडियो लिन। यस्तै ओह्रालो सोह्रालो आयो भने, सजिलो बाटो आयो भने चाहिँ भिडियो लिने हो, नत्र भएदेखि चाहिँ यस्तै हो। सबै थोक थोक चाहिँ तपाईँहरूलाई देखाउन सकेको छैन मैले भिडियोमा, सक्दा नि सकिँदैन, गाह्रो गाह्रै छ होइन। अब चाहिँ हामी चाहिँ झर्दैछ ठिक्क ओह्रालो, यो ओह्रालो झरिसकेपछि चाहिँ हामी चाहिँ पुल आउँछ, बागमती खोलाको पुल। जस यात्रा रमाइलो भइरहेछ। बिहान चाहिँ मलाई कस्तो अप्ठ्यारो लागेको थियो नि साथीहरू, यो बाटो पानी ठ्याक्कै कति दिनदेखि पानी नपरेको, अनि पानी ठ्याक्कै परिरहेर रातभरि पानी परेको, बिहान उठ्दाखेरि त पुरा कुहिरो लाएर है, त्यो यस्तो कुहिरो लाएर अनि सुमोलाई फोन गरेको त ए 1 घन्टापछि आउँछ, त्यो पनि इसेवामा अहिले पैसा हालिदियो 1 घन्टापछि आउँछ भन्यो गाडी। ल 1 घन्टासम्म त म त आधी बाटो चाहिँ गइसक्छु भनेर चलिदिएको। अनि फेरि बाटोमा बिरालोले बाटो काट्यो कि साथीहरू। म यस्तो कुराहरू हामीले विश्वास त गर्नु हुँदैन, तर मैले एक ठाउँमा यस्तो आपत झेलेको छु कि बिरालोको बाटो काट्दा काट्दा पनि मैले चाहिँ आ के हुन्छ र भनेर हिँडेको थिएँ। अनि एकचोटि चाहिँ अलिकति धेरै सङ्कट परेको कारणले यस्तो कुरामा अलिकति थोरै, धेरै त होइन, थोरै हल्का मुटु चाहिँ ढुकढुक हुने रहेछ क्या। अनि आ होस् भनेर तै पनि हिँड्दै हिँडेको, अलिकति माथि पुगिसके पछाडि सुमो भेटेँ, ए राम्रो बाटो छ जाऊ भनेर भन्यो। अनि त्यस पछाडि हिम्मत बढाइसकेपछि त के हिम्मत वालीलाई होइन, हिम्मत बढाइसके पछाडि त नजाने कुरै भएन। अनि हिँड्दै बाटो एकदम राम्रो रहेछ, रमाइलो भइरहेछ। यो चाहिँ योभन्दा पहिला म खाजा खाने ठाउँ हो। यहाँबाट चाहिँ मकवानपुर र ललितपुरको सिमाना छुटिन्छ। ठ्याक्कै यहाँ एक दुईवटा होटलहरू छ, ज्यासे खाजा साजा पाइन्छ यहाँ चाहिँ। अनि यहाँबाट यो पुल हो यी। ल हेर्नु है साथीहरू, यो बागमती खोला हो। यहाँ आइपुग्दाखेरिसम्म पनि बागमती सफा छैन, तर आज पानीको कारणले पनि नहुन सक्छ। तर यो फिजहरू हेर्नु न, यो अब यो जति जति तल गयो त्यति त्यति यो खोला चाहिँ बग्दै बग्दै जाँदाखेरि चाहिँ वाटर प्युरिफिकेसन भएर सफा पानी बन्छ भन्छन् नि, त्यही कारणले यो फिजहरू आएको होला सायद। यो काठमाडौँको फोहोर ढल मिसेको पानी हेर्नु है साथीहरू, एक पानी जस्तै सरल बगेर सफा हुन्छ होइन। पानीले चाहिँ जस्तो सुकै एउटा वरदानै पाएको हो अरे कि खास चाहिँ पानीले चाहिँ जस्तो फोहोरलाई पनि पखालेर लान सक्ने क्षमता हुन्छ भनेर चाहिँ इन्द्रदेवले चाहिँ यो वरदान दिनुभएको थियो अरे पानीलाई के। त्यही भएर पनि वास्तवमा हेर्नु न, पानी यति स्वच्छ, यति आनन्द हुन्छ कि पानी बगेको देख्दाखेरि पनि छुट्टै हेरिरहँ जस्तो लाग्यो नि। यहाँ रोकेर अनि म चाहिँ केही बेरसम्म निहालिरहेँ खोलाको एकदम। यहाँबाट चाहिँ के हुन्छ नि साथीहरू, यो पुल तरेर हामी गइसके पछाडि चाहिँ यहाँ माथि छ, हामीले लट्केश्वर जाने ठाउँ पनि यहाँ मकवानपुरको लट्केश्वर, अहिले चाहिँ यता काभ्रेमा पनि बनाएको छ लट्केश्वर, तर त्रिशुल गाडेर 108 फिटको त्रिशुल छ। अनि यहाँ अलि माथि गइसके पछाडि चाहिँ यो ठाउँमा कस्तो छ भने माथितिर जाने ठाउँ छ, कच्ची बाटो हो त्यो चाहिँ। अनि त्यहाँबाट चाहिँ लट्केश्वर 1-2 घन्टा जति हिँड्नुपर्ने रहेछ है। अनि अलिकति बाटोमा यस्तो गाडी बिग्रेको बनाउँदैछ। अनि ल लगभग लगभग म चाहिँ पुग्न पुग्न लागेको छु। जे होस् पानीले चाहिँ कतै पनि भेटेन, पानी पर्ला पर्ला जस्तो पर्ला पर्ला जस्तो भइरहेछ, तर पनि खासै कतै पनि भेटेन। साथीहरू, हेटौँडा त लगभग आइपुग्न लाग्यो, तर मैले यहाँहरूलाई आज हेटौँडा घुमाउँदिनँ है, किनभनेदेखि म आज भुटन देवी मात्रै जान्छु। म आफ्नै आफ्नै एउटा कामले गएको हो होइन, त्यही भएको कारणले मैले सबै डुलिनँ, सधैँ डुलेकै ठाउँ हो। तर मन्दिरमा चाहिँ नआइकन मलाई फर्किनै मन लागेन क्या। काम चाहिँ लगभग 2 बजीतिर सकिहाल्यो। अनि त्यस पछाडि चाहिँ मैले भुटन देवीको दर्शन गरौँ न त, माताको पवित्र ठाउँमा पाइला टेकौँ होइन भनेर आएँ। पहिला म आएको भन्दाखेरि फरक पाएँ, किनभने यस्तो राम्रो एकदम सुन्दर ठाउँ लाग्यो मलाई। हुन त यो धेरै पहिला बनेको ठाउँ हो, तर पनि बन्दैछ, यो निर्माणाधीन हुँदैछ, तर कहिले नै सिद्धिन्छ र होइन। यो तर बन्द चाहिँ बन्द भएको रहेछ। त्यो भएको कारणले बाहिर बाहिर मात्रै दर्शन गऱ्यो, पवित्र ठाउँमा खुट्टा मात्रै टेक्दाखेरि पनि पवित्रै फिल हुन्छ। त्यही भएको कारणले माताको दर्शन गऱ्यौँ र मातासँगलाई अब जे होस् भेट्न त आयौँ, हजुरको दर्शन नभए नि भनेर यतै छिट्टै नै यहाँबाट लगभग 10-15 मिनट एउटा बहिनी रचना बहिनीलाई लिएर गएको थिएँ म त्यहीँबाट हेटौँडाबाटै। अनि कुनै इक्जाम रहेछ, अनि यसो ल भनेर अनि त्यसपछि दर्शन गरेर फर्क्यौँ हामी चाहिँ। बहिनीलाई चाहिँ मन परेछ क्यारे, भिडियो फेरि उता फर्काउँदैछिन्। अब बाटोमा आइसके पछाडि चाहिँ यो नयाँ फल देखेँ है साथीहरू, नयाँ त होइन होइन, हामीले गाउँमा यो खाइरहेको फल हो, चिउरी भन्दो रहेछ। तर मैले बिर्सिसकेको थिएँ कि यो कुरा, म 10-15 वर्ष 20 वर्ष अगाडिको कुरा हो, गाउँमा खाइन्थ्यो। अनि अब यहाँ त के हो नाम पनि थाहा नभए बिर्सेको, तर टेस्ट चाहिँ याद छ नि त। ल नि त भनेर आधी आधी केजी जति जोख्न लगाएँ। यो चाहिँ 100 रुपियाँ 50 रुपियाँ किलो रहेछ। 50 रुपियाँको चिउरी बोकेर अनि यो चाहिँ गेडा हुन्छ साथीहरू, टेस्ट एकदम मिठो हुन्छ, हेल्दी पनि हुन्छ। अनि यो यसको गेडा चाहिँ हामीले तेल पेल्दाखेरि घिउ आउँछ कि तेल आउँछ, अनि यसको एकदम धेरै ठुलो औषधि हुन्छ। तर अब अहिले त कहाँ पाउनु र होइन, चिउरीको घिउ भने पछाडि एकदमै बुढापाकाहरूले स्याहारेर राख्थे, अहिले चाहिँ अब त्यही हो। अनि आमाहरूसँग दिदीहरूसँग एकछिन गफसफ पनि गऱ्यो होइन। गाउँघरको मान्छेहरूसँग पवित्र हृदय हुन्छ भन्छन्। अनि यो बाबुले खाएको हेर न त्यहाँ कस्तो राम्रो न्युरो पनि यति धेरै राम्रो रहेछ न्युरो। तर अब यत्रो बाटो ल्याउँदा ल्याउँदा सुकिहाल्छ भनेर मलाई चाहिँ ल्याउनु मन लागेन, किनभने यतै नै पाउन सक्छ। तर काँक्रो चाहिँ बोक्न नखोजेको, अब अर्ग्यानिक होला भनेर लास्टमा काँक्रो कुहिया कुहिया जस्तो लाग्यो, तर पनि लैजाउँ न त भनेर हालेँ। हाल्न चाहिँ अब अर्ग्यानिक चिजहरूमा किरा नै लाग्छन् नि होइन र, त्यो सम्झेर अनि मैले किरै लागेको भए नि होस् भनेर बोकेको। लास्टमा अलिकति मासतिर आइसके पछाडि त काँक्रा 50 रुपियाँ केजी रहेछ। यहाँ हामीले 100 120 रुपियाँ केजी किनिरहेको काँक्रो गाउँ सहरमा, त्यहाँ 50 रुपियाँ केजी रहेछ। यही काँक्रो नि 1 केजी थियो होला, 50 रुपियाँ लिइदियो मलाई। तर ठिकै छ, केही छैन होइन, गाउँघरको मान्छेहरू हुन्, अब बिचराहरूले पनि दुःख गरे हुन्छ, आफू खाइ नखाइ एउटा दुइटा चिजहरू बेचेका हुन्छन् होइन हाम्रो लागि भनेर। केही छैन, राम्रै हो त्यो पनि। अनि लगभग यहाँ आइपुग्दाखेरि 5 बजिसकेको थियो, 5 बजिसकेको थियो, किनभने भुटन देवी निस्केर दर्शन गरेर आउँदाखेरि अनि सबैजनाले ल राम्रोसित जाऊ है एक्लै रहेछ भन्यो। अनि एउटा दिदीले चाहिँ फेरि ए एक्लै भएको झन् रमाइलो, झन् मजा आउँछ भनेर भनिन्। मेरो मनकै कुरा गऱ्यौ दिदी भने। अनि त्यस पछाडि यहाँ एकछिन फ्रेस भएर यहाँबाट फेरि निस्केँ म। निस्किसके पछाडि तपाईँलाई अर्को एउटा रोचक भिडियो पनि देखाउन गइ नै रहेको छु म।
म एकछिनमा है त, म चाहिँ अहिले सुसु गर्नको लागि बाहिर जाँदैछु है त। किनभने यता टोयलेट नहुने, यता यस्तो पानी पर्न लाएर अनि एकदम गाह्रो भइरहेको छ। केटा मान्छेहरू चाहिँ जहाँ पनि गरिदिन्छन् होइन, केटीहरूले पनि परिस्थिति अनुसार गर्नै पर्ने अवस्था आउँछ। त्यो भएर म नि पसेँ, दिदीहरू नि हाँसेँ होइन। कस्तो यस्तो कुरा नि गरे भन्ने सोच्नुभयो होला है साथीहरू, तर होइन, सबैजनालाई यस्तै त हो नि, यो भएकै कुरा हो, लाज के को हो र। त्यही नि म त हेल्थ पर्सन परेँ, त्यस्तो खासै केही हुनुहुन्न। सेयरिङ भनेको साथीहरूसँग त गर्ने हो नि होइन। अनि त्यस पछाडि म त्यहाँबाट हिँडेँ। अनि यो चाहिँ बाटोमा ल मैले अघि भनेको थिएँ नि साथीहरू तपाईँलाई एउटा नयाँ देखाउँछु एक चिज भनेर। यो चाहिँ एउटा घर हो है साथीहरू। मैले चाहिँ यो बाइकबाट लिन पाइरहेको छु, सकिरहेको छैन कि। यही बेलामा फेरि पछाडिबाट हर्न बजाउन थाल्यो एउटा गाडीले। अनि अगाडि पनि यस्तो अप्ठ्यारो बाटो आयो कि मैले त्यो पुरै भिडियो हाल्नै पाइनँ। यो चाहिँ एकदम धेरै मैले नम्बर चाहिँ लिएर आएको छु कि यदि तपाईँहरूलाई नम्बर चाहिन्छ भने म सेन्ड नै गर्छु। तर यो घर चाहिँ जहाँ पनि राख्न सक्ने रहेछ, मजाले बनाएर घरै बोकेर हिँड्ने रहेछ गाडीले। त्यो यो यस्तो घरमा बस्नु पायो भने त सार्न पनि मिल्ने। अनि हामी जस्तो एक्लै अलि कम फ्यामिली भएको मान्छेलाई र कतै कतै जानु पऱ्यो भनेदेखि चाहिँ बस्नु पऱ्यो भने चाहिँ यो घर चाहिँ एकदम धेरै उपयोगी लाग्यो है मलाई। किनभने अब पक्की पनि झ्याल पनि दुईतिरै छ होइन, आवत जावत गर्ने झ्याल पनि छ, ढोका पनि छ। अनि घर त अब आफ्नो तरिकाले दियो भने जति गरे नि भयो। मैले चाहिँ त्यो भाइलाई रोकिकन, गाडी रोकिकन अनि नम्बर मागेर लिएर आएको छु कि साथीहरू। ल्याउन चाहिँ थाहा छैन भविष्यमा त्यस्तै घरमा बसिन्छ कि के गरिन्छ, तर एउटा नयाँ कुरा सिकेँ मैले चाहिँ है। यहाँबाट हिँडिसके पछाडि चाहिँ चिया त्यो बिहानकै भाइहरूसँग कोमा आएर दुध हालेको चिया, कस्तो मिठो लोकल दुध हालेको चिया खाइयो। त्यस पछाडि भन्ज्याङ कटेर लगभग म चाहिँ आनन्दवनसम्म, त्यहाँ चाहिँ आनन्दवनमा चाहिँ कुष्ठरोग अस्पताल छ, लगभग त्योभन्दा माथिसम्म यसरी झऱ्यो। आज यहाँ पनि पानी परेर भर्खर रहेको रहेछ। म चाहिँ एकदम लकी, आज चाहिँ कतै मलाई पानीले छोएन। मेन खुसीको कुरा चाहिँ यो हो। बाटो चाहिँ एकदम राम्रो बनेको छ साथीहरू होइन। अलिअलि कुनै कुनै ठाउँमा झुकिने ठाउँ छ, जस्तै यहाँ भयो, यी एउटा गाडी उता जान्छ, एउटा यता आउँछ। मासतिर जाने मान्छे जानुपर्छ, तर नि हेटौँडा जाने बाटो भनेर यो दुईवटा हुन्छ। अनि अब यहाँबाट चाहिँ म फेरि तलतिर साटो बाटो जाने बाटो हो, त्यता नलागिकन यता छम्ती भन्ने ठाउँतिर यतापट्टि आउनु पर्ने हुन्छ। किनभने म चाहिँ फर्पिङ दक्षिणकाली नगरपालिका यो किर्तिपुरबाट भन्दा अगाडिबाट आएको थिएँ। यो बाटो पनि एकदम राम्रो बनेको रहेछ है। ए कस्तो राम्रो फुल बिचमा चाहिँ। म नि यहाँ एकछिन बसेँ, एकदम जाम थियो अनि त्यही भएर यहाँ बसेँ। लगभग म चाहिँ 7 बजीतिर आइपुगिसकेको थिएँ साथीहरू, बिहान 6 बजी गएको अनि आइपुगिसकेको।
साथीहरू, यहाँहरूलाई मैले चाहिँ हेटौँडा पृथ्वी राजमार्गको बारेमा थोरै जानकारी दिएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हस् त साथीहरू, बाई बाई।